सारा सिक्किमका मानिसहरू भारतमा हामी अभिन्न अङ्ग भएर, भारतको गणराज्यमा अभिन्न अङ्ग भएर बसेको 50 साल बित्दै गर्दाखेरि सिटिजन एक्सन पार्टी यो एउटा निवेदन प्रधानमन्त्री मोदीसित राख्न चाहन्छ कि 1975 सालदेखि यता सिक्किमले रोड कनेक्टिभिटीको क्षेत्रमा कति धनराशि प्राप्त गर्यो, पानी समस्या सम्बन्धित कति धनराशि प्राप्त गर्यो, त्यसरी नै एग्रिकल्चर हर्टिकल्चरमा कति धनराशि प्राप्त गर्यो, त्यसरी नै स्वास्थ्य सुविधाको लागि कति धनराशि प्राप्त गर्यो, त्यसरी नै शिक्षाको लागि कति धनराशि प्राप्त गर्यो, अनि जुन चाहिँ विद्युत क्षेत्र छ यसमा कति धनराशि प्राप्त गर्यो, साथै बजेटरी एलोकेसन्स कति भयो, अन्य के अरे तपाईँको एड्सहरू कति आयो, यसको लेखाजोखा पनि केन्द्र सरकारले सिक्किमका आम नागरिकहरूलाई बताइदिउन्, ताकि केन्द्रबाट हामीले कति पाएका थियौँ र अहिले हामीसित कति रहेको छ, हामीले उपभोग गर्न लायक के के छ र त्यसको लागि अहिलेसम्मका जति पनि उपलब्धिहरू छ त्यसको र यसको नापजोप हुन जरुरी छ भन्ने सिटिजन एक्सन पार्टी ठहर गर्दै हामी सम्पूर्ण के अरे सिटिजन एक्सन पार्टी साथै सिक्किमका आम जनताको तर्फबाट हामी सम्माननीय प्रधानमन्त्री मोदीलाई यो पनि हामी बिन्ती चढाउन चाहन्छौँ। किनभने जुन प्रकारको रोड अवस्था अहिले यहाँनिर हाम्रो सिक्किममा छ, सडक लगभग लगभग कतै पनि राम्रो छैन अनि हरेक दिन सिक्किमका आम नागरिकहरू यही सडकबाट गुज्रिन पर्छ, यही सडकबाट आफ्नो आय व्ययको स्रोतहरू सञ्चालित गर्न पर्दछ। पानी यति धेरै पर्छ, हामीसित यति धेरै पेरिनियल सोर्सेसहरू हुँदाहुँदै पनि सिक्किमका धेरैवटा गाउँहरूले, धेरैवटा सहरहरूले पानीको दुःख झेल्नु परेको पनि धेरै लामो समय भएको छ। अनि त्यस्तो हुँदै गर्दाखेरि सिक्किमका सरकारहरूले के गरेका थिए अथवा सिक्किमका सरकारहरूमाथि कस्तो आर्थिक सहयोग पाएका थिए त्यसबारे पनि हामी सिटिजन एक्सन पार्टी लगायत सारा सिक्किमेले जान्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यसरी नै कृषि प्रमुख राज्य सिक्किम, तर आज हाम्रा बारीहरू बाँझा छन्, हाम्रा सम्पूर्ण खाद्य सामग्रीहरू बाहिरबाट ल्याइनुपर्छ, झिकाइनुपर्छ अनि यहाँका अर्ग्यानिक ग्रोवर्सहरू, यहाँका हाम्रा इन्डिजिनियस ग्रोवर्सहरू, फार्मर्सहरूको त्यस्तो धेरै भ्याल्यु नभएको, उहाँहरूले त्यस्तो धेरै सपोर्ट नपाएको हामीले बारम्बार महसुस गरेका छौँ। अनि त्यसको खातिर हामी जान्न चाहन्छौँ केन्द्रबाट के कस्तो सहयोग भयो, त्यो पनि आजको मात्र होइन, हिजोको मात्र होइन, 1975 सालदेखि यता केन्द्र सरकारको एग्रिकल्चरमाथि हाम्रो कस्तो निगरानी रहेको छ त्यो हामी जान्न चाहन्छौँ। अहिले वर्तमान स्थितिमा सियोधरी आफै किन्नुपर्ने, अन्य दबाईहरू पनि आफै किन्नुपर्ने स्थितिमा सिक्किमे समाज छ। तर यो सिक्किमले ठुला ठुला भवनहरू, अस्पतालका ठुला ठुला बिल्डिङ्सहरू निर्माण भएको धेरै समयदेखि देखेको छ। कतिवटा उद्घाटन भए, कतिवटा उद्घाटन हुनेवाला छ, तर फर्केर गएर फेरि त्यही सियो, त्यही सिटी स्क्यानको पेपरहरू किन्न पर्ने स्थितिमा आम जनता पुगेको हुन्छ। हरेक टेस्टहरू प्राइभेट ल्याब्समा नगराइए त्यसको अरू कुनै अन्य विकल्प नरहेको हामीले देखेका छौँ। स्टोनको अपरेसन गर्नका लागि कि त सिलगढी जान पर्यो, होइन भने एसकेएम पार्टीको मद्दत लिन पर्यो, नत्र भने यहाँ सिक्किममा कुनै पनि विकल्प नरहेको हामीले देखेको हुनाले गर्दाखेरि केन्द्र सरकारले हेल्थमाथि, सिक्किममाथि, सिक्किमलाई कतिसम्मको चाहिँ आर्थिक सहयोग प्रदान गरेको छ त्यसको पनि हामी लेखाजोखा होस् भन्ने हामी सम्माननीय प्रधानमन्त्री मोदीलाई निवेदन गर्न चाहन्छौँ। एजुकेसन सेक्टर अहिले जतिको लथालिङ्गै स्थितिमा कहिले पनि थिएन होला भनेर हामी सिटिजन एक्सन पार्टी ठहर गर्दैछौँ। किनभने विगत केही साल अगाडिदेखि यति धेरै, यति विघ्न प्राइभेटाइजेसन भएको छ, तपाईँको प्राइभेट स्कुल्सहरू धेरै मात्रामा खोलिएका छन्, प्राइभेट युनिभर्सिटिजहरू धेरै मात्रामा खोलिएको छन्। अनि हामीले जानकारी पाएअनुसार मुख्यमन्त्रीको परिवार नै यसको लगानीमा लागि परेको छ। अनि त्यस्तो स्थिति हुँदै गर्दाखेरि शिक्षा व्यवस्था जुन चाहिँ सरकारी माध्यमका सरकारी विद्यालयहरू छ, पब्लिक फन्डेड इन्स्टिट्युट्सहरू छ, त्यो सम्पूर्ण इन्स्टिट्युट्सहरूमाथि केन्द्र सरकारको कस्तो नजर रहेको थियो, उहाँहरूको आर्थिक सहयोग कस्तो रहेको थियो र आजसम्म कति यहाँनिर केन्द्र सरकारले हामीलाई बजेट छुट्याइदिएका थिए अनि त्यसबाट हामी कहाँ पुग्न सक्यौँ। किनभने हरेक विद्यार्थी जो गभर्मेन्ट कलेजेसमा पढ्नुहुन्छ, गभर्मेन्ट स्कुल्समा पढ्नुहुन्छ, गभर्मेन्ट फन्डेड युनिभर्सिटिजहरूमा पढ्नुहुन्छ, कसै न कसैको केही न केही दुविधा छ। तर त्यो स्थितिमा हामी चाहन्छौँ केन्द्रको यसप्रतिको निगरानी कस्तो थियो अनि केन्द्रले कति आर्थिक सहयोग हामीलाई प्रदान गरेको छ त्यो हामी जान्न चाहन्छौँ। पावर सेक्टरमा सिक्किममा यति धेरै जलविद्युतहरू छ, यति धेरै तपाईँको कार्यशालाहरू छ, यति धेरै तपाईँको प्रोजेक्ट्सहरू छ, तर यो जम्मै प्रोजेक्ट्सहरू हुँदाहुँदै पनि रोयल्टी खाएर मात्रै पनि सिक्किमले सारा गाउँ सारा सहरहरूमा बिजुली पुर्याएर उब्रेका बिजुलीहरू बेचेर पनि सरप्लस अमाउन्ट लिन सक्ने के अरे रोयल्टी हामीले पाउँदा पाउँदै पनि आज प्रत्येक दिन लोड सेडिङको जुन चाहिँ ब्ल्याकआउट छ, यो ब्ल्याकआउटको समस्या हामीले झेल्न परिराखेको छ। कतै न कतै कुनै न कुनै गाउँ अँध्यारोमा हुन्छ कि दिउँसो बत्ती हुँदैन कि राति बत्ती हुँदैन। यो स्थितिमा सिक्किम कसरी पुग्यो? कहीँ न कहीँ यसमा हाम्रो राज्य सरकारको आफ्नो सिरियसनेस नभएका हामीले जान्दा जान्दै पनि केन्द्र सरकारबाट के कस्तो यहाँनिर भूमिका रह्यो, केन्द्र सरकारबाट के के कस्तो आर्थिक सहयोगहरू रह्यो त्यो पनि हामी जान्न चाहन्छौँ। तपाईँहरू मार्फत केन्द्र सरकारले आम जनतामा पुर्याइदिउन् भन्ने हाम्रो माग हो। किनभने सिक्किमको आफ्नो रेभेन्यू लगभग लगभग 3000 करोड मात्र हुँदा पनि 4000 करोड जति पैसा हामीले स्यालेरीमा मात्रै खर्च गरेको हामीले बारम्बार विगतका केही प्रेस कन्फरेन्सेसहरूद्वारा तपाईँहरू समक्ष राखेका हौँ। अनि यस्तो स्थितिमा हुँदै गर्दाखेरि सिक्किमको आर्थिक स्थिति डामाडोल हुँदै गरेको स्थितिमा केन्द्र सरकारबाट के कस्तो निगरानी रहेको हुन्छ? केन्द्र सरकारले यहाँका आर्थिक जति पनि अनियमितताहरू छ, जति पनि इरेगुलारिटिजहरू छ, त्यसका लागि के कस्तो पहलहरू गर्ने सोचेको छ, त्यसबारे पनि सिटिजन एक्सन पार्टी जानकारी लिन चाहन्छ। अथवा यदि त्यस्तो केही छैन भने सम्माननीय प्रधानमन्त्री महोदयको सामुने हामी यही प्रेस कन्फरेन्स मार्फत हामी भन्न चाहन्छौँ, तपाईँहरूले यस सिक्किम राज्यमाथि निगरानी राखिदिनुहोस्। किनभने यहाँनिर हामीले जुन लेभलको करप्सन देखेका छौँ, जुन लेभलको भ्रष्टाचार देखेका छौँ, मोदीजीलाई त हिन्दीबाटै भन्नुपर्छ होला, मोदीजी आप तो कहते थे ना आप खाऊं, ना आप खाने वाले थे ना खाने देने वाले थे, लेकिन सिक्किम में हर सरकारी निकाय खा रही है और सिक्किम के आम जनता के पास कुछ भी नहीं है। And due to this reason हम 50 साल के जो डेमोक्रेसी को सेलिब्रेट कर रहे हैं, इसमें हमें बहुत सारे समस्याएं झेलने पड़ रही है, आम जनता को बहुत सारे दुविधाएं झेलने पड़ रही है। एंड यो जुन चाहिँ समस्या हामीले देखिरहेका छौँ, यसमा हामी फेरि पनि फर्केर मुख्यमन्त्री साहबको बयानहरू हेर्न चाहन्छौँ। सिक्किमले भारतको गणराज्यमा आफ्नो के अरे उपस्थिति जनाएको 50 वर्ष पुग्दै गर्दाखेरि के अरे मुख्यमन्त्रीले चाहिँ 5 मिनटको भिजिट माग्नु हुँदै थियो। 5 मिनट के अरे प्रधानमन्त्री चाहिँ सिक्किम आयो भने पनि हुन्छ भन्नु हुँदै थियो। तर फर्केर हेर्दाखेरि प्रधानमन्त्री साहबले त 1.5 घन्टाको समय दिनुभएछ। हाम्रो मुख्यमन्त्री साहबले चाहिँ एक दिनको समय पनि माग्न नसक्ने त्यस्तो के विडम्बना थियो? किनभने यहाँनिर चर्चा गर्नको लागि धेरैवटा विषयहरू छ, बात मर्नका लागि धेरैवटा, विमर्श गर्नको लागि धेरैवटा समस्याहरू छन्, समाधान गर्नको लागि धेरैवटा समस्याहरू छन्। अनि त्यो सबै हुँदै गर्दाखेरि हामी जुन प्रकारको मुख्यमन्त्रीको भूमिका रहेको छ, त्यो मुख्यमन्त्रीको भूमिकाप्रति मोदीजीलाई खालि यहाँनिर 1.5 घन्टासम्म मात्रै ल्याउने जुन चाहिँ उहाँको कार्यक्रम भयो, त्यसको लागि हामी अलिकति दुखी पनि भएका छौँ। तर प्रधानमन्त्रीले जुन प्रकारले 1.5 घन्टाको समय दिनुभएको छ, 5 मिनट माग्दा, त्यसको लागि हामी उहाँप्रति आभार पनि व्यक्त गर्दछौँ।